राजतन्त्रको पक्षमा एडभोकेसी गर्ने जुन जनमत जसरी बनेको छ नि, यसको श्रेय त गोज टु हिम, दुर्गाजीलाई जान्छ, त्यो कुनै शङ्कै छैन। उहाँले आफ्नो व्यक्तिगत खर्च गरेर होला, त्यत्तिकै त तपाईँको जनताहरू आउँदैनन्, मञ्च बन्दैन, त्यत्तिकै फ्युल त त्यत्तिकै कसैले दिँदैन, खर्च त हुन्छ नि त।
हो, हुन्छ,
सरकारबाट उहाँले पाउने कुरो भएन, उहाँ आफै त्यत्रो चाहिँ सम्पन्न व्यापारीको नाताले अरूसँग चाहिँ लिने कुरा पनि भएन। भनेपछि उहाँको एक्लो प्रयासमा राजाकै नाममा तपाईँको 10औं 15औं चोटि मन्त्री भएको राष्ट्रिय प्रजातन्त्र पार्टीमै हुनुहुन्छ नि, हो कि होइन?
हजुर,
राजाकै नामबाट। खोइ त मैले त उहाँहरूको प्रारम्भिक दिनहरूमा अलिअलि सक्रियता देखे पनि पछि जब दुर्गाजी राजनीतिक यो दृश्यमा आउनुभयो नि राजावादीहरूको, उहाँले नै यो चाहिँ काँध आन्दोलनको काँध थापे जस्तो लाग्छ मलाई त, त्यो बाहेक त कोही छैन होइन। भनेपछि तपाईँको अहिले यो मुद्दा त अलिकति बढिरहेको छ नि त होइन। अब हिन्दुत्वको कुरा आउने बित्तिकै नागरिकहरू नेपाली हिन्दू धर्मावलम्बी एकदमै तपाईँको सेन्सिटिभ हुन्छन्, हो कि होइन?
हजुर, हो,
हिजो त यसरी टेबल ठटाएर राजालाई बिदा गरेको हो नि त, राजालाई त बिदा त गरे, तर ठुलो समूहका त एब्सोल्युट मेजोरिटी त चाहिँ नि हिन्दू धर्मावलम्बीको थियो होइन, धर्म निरपेक्ष भयो मुलुक।
हजुर, हजुर, हो,
हिजोको दिनमा पनि सबै धर्मप्रति त सबैको सम्मान थियो होइन। भनेपछि अहिले दुर्गाजीले अलिकति माहौल राजाको पक्षमा बनाइदिनु भएको छ होइन। त्यसले गर्दा अब उहाँको आह्वानमा हजारको सङ्ख्यामा त त्यत्तिकै पनि आउने भए नि, बरु स्थापित लिडरहरू हिजोका पुराना पार्टीहरूको आन्दोलनमा बरु चाहिँ नि त्यति सङ्ख्या चाहिँ नि अहिले आउलान् जस्तो लाग्दैन मलाई।
हो,
तर दुर्गाजीकोले जसरी बनाउनु भएको छ एउटा माहौल छ, त्यसले गर्दा यस्तो बेलामा उहाँले उठाएको यो आन्दोलनको घोषणा उपयुक्त थियो त।
हजुर,
बरु पर्ख र हेर, ठिक छ, तपाईँ बरु भित्री रूपले सङ्गठन बनाउनुहोस् न बलियो सङ्गठन, किनभने अहिले त उहाँहरू संस्थापन राप्रपामा त हुनुहुन्न, नयाँ हुनुहुन्छ त तपाईँहरू अहिले सङ्गठन बनाउनुहोस् न, एक्कासी आन्दोलन हेर्नुहोस्।
हो,
यो त हामी बाहिर बस्नेहरूलाई पनि यसले चाहिँ नि अलिकति जस्टिफाई चाहिँ नि गरे जस्तो हामीलाई लाग्दैन कि यो साँच्चीकै न्यायोचित हो, खालि आन्दोलन मात्रै समस्याको समाधान हो। हामी अहिले केही समय हेरौँ, यो सरकारको चाहिँ नि डेलिभरी हेरौँ, कसरी काम गरिरहेछ। 4 महिना भयो, तपाईँ हामी 35 वर्ष चुप लाग्ने, अहिले चाहिँ 4 महिना पनि हामीलाई चाहिँ नि अति हुने, त्यो पनि त भएन नि, अति गर्न पनि भएन। हेरौँ यो सरकारले चाहिँ नि दिइरहेको डेलिभरी कुरौँ हामी केही समय भनेर यो बिचमा कम्तीमा पनि 1 वर्ष उहाँहरूले अलिकति सङ्गठनात्मक एउटा अलिकति त्यो सङ्गठन बनाउँदै गएको भए अझ राम्रो के
ठ्याक्क अहिले पछिल्लो सरकारको गतिविधि हेर्ने हो भने अब गृहमन्त्रीज्यू तराई पुगेर एउटा सम्झौता गर्नुहुन्छ, 3 महिनामा हिन्दू राष्ट्र अथवा राज संस्थाको पक्षमा हामी कुरा उठाउँछौँ अथवा तपाईँहरूलाई निष्कर्षमा ल्याउँछौँ, तपाईँहरूसँग बसेर समीक्षा गर्छौँ भन्नुहुन्छ। यता प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हिन्दूहरूको विषयमा मलाई कुरा नगर्नुहोस्, त्यहाँ राज संस्था जोडिन जान्छ, म राजाको पक्षमा छैन भन्ने जस्ता अभिव्यक्ति आउँछ। अनि अब यो किचलो त्यहाँमाथि फेरि अब दुर्गाजीले 3 महिना पछाडि आन्दोलन गर्छौँ हामीले भने जस्तो भएन भने भन्नुहुन्छ, यो समग्र किचलो चाहिँ के त अनि?
होइन। यो के हो भन्दा जस्तो हिन्दू सम्राट दल कि सेना हो, त्यो सेना हिन्दू सम्राट सेना, उसले आफ्नो माग राख्यो।
सेना, हिन्दू सम्राट सेना, हजुर,
कतिवटा मागमध्ये त्यो पनि एउटा माग रहेछ, 13 बुँदे मागमध्ये एउटा त्यो पनि रहेछ।
13 बुँदे माग, हजुर,
त्यो त कसैले कुनै सङ्घ संस्थाले माग चाहिँ नि गृहमन्त्रीलाई पेस गर्यो भने त त्यो त उहाँले त लिनुपर्ने भयो नि त, माग त गृहमन्त्रीलाई दिएको हो नि त, नेपाल सरकारलाई दिएको, गृहमन्त्री मार्फत नेपाल सरकारलाई दिएको त्यो मागहरू।
हो, हो,
त्यो मागको सम्बन्धमा म प्रधानमन्त्रीज्यू समक्ष कुरा राख्छु भन्ने त त्यो त स्वाभाविक हो। र प्रधानमन्त्रीले पनि आफ्नो के अरे रिजर्भेसन दिनुभयो, त्यहाँ बोल्नुभयो। यो राजा ल्याउने बित्तिकै हिन्दू धर्म पनि राजासँग जोडिन्छ, किनभने हिन्दू त के अरे हिन्दू धर्मको एकताको प्रतीक भनेर हामीले राजालाई मानेको, विश्वको एकमात्र हिन्दू राजा हुनुहुन्थ्यो नि त्यो बेला उहाँ त होइन, शाहवंशीहरू होइन, एकमात्र विश्वमै एउटा मात्रै हुनुहुन्थ्यो।
हो, हो,
भनेपछि अहिले चाहिँ नि प्राइम मिनिस्टरज्यूले पनि आफ्नो चाहिँ नि त्यो के अरे सोच चाहिँ नि बाहिर ल्याउनु भएको। त्यो किन पनि भन्नुभयो होला भन्दा प्रधानमन्त्रीजी र अहिलेको मन्त्री परिषदले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै राज संस्था र हिन्दू धर्मको कुरामा त तपाईँको यो मुद्दालाई अगाडि बढाउन त सक्दैन, सक्दै सक्दैन।
हजुर।
पहिलो कुरो त संविधान बाधक हुन्छ, पोलिटिकल पार्टीहरू सिँगै छन्। हिजो राज संस्थालाई विदा गर्ने त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त होइन नि त, हिजो ठुला दलहरू हो। अहिले राजालाई धम्क्याउँदै पनि हिँड्ने त्यही ठुला दल हो। अहिले चुपचाप नागार्जुनमा बस्नु भएको छ, त्यहाँबाट धेरै गतिविधि नगर्नुहोस्, त्यहाँबाट पनि बाहिर जानु पर्ला भनेर चाहिँ नि वार्निङ दिने त यी ठुला दलहरू त हुन्थे हिजोका दिनमा।
हो।
आफूले कति गरे राजालाई हटाएर हामीले कति इमान्दार भयौँ, कति मुलुक र नागरिकलाई दिन सक्यौँ, त्यो तपाईँ हामीले समीक्षा गरेकै छौँ।
हो।
तर उहाँहरूले धम्क्याएरै राजालाई चाहिँ नि के अरे उहाँ केही कतै कुनै आफ्नो अभिव्यक्ति दिन थाल्नुभयो कि उहाँलाई चाहिँ नि ठ्याक्क रोक्ने काम चाहिँ भयो विगतमा। त्यसले गर्दा ठुला दलहरूको कुरा नबुझी उनीहरूको कन्सेन्ट नलिकन त अहिले त पिएमजीले पनि त केही गर्न सक्नुहुन्न।
हो।
उहाँले भनेको ठिक कुरा हो नि। अब 3 महिना पछि यो माग पुरा भएन भने हामी आन्दोलनमा जान्छौँ भन्नु भएन उहाँले। अब यो उहाँले पनि बुझ्नुपर्छ, प्रतिष्ठित व्यापारी नै हो उहाँ होइन, मेडिकल व्यवसायी हो, उहाँका होटलहरू व्यापारहरू ठुला छन्।
हजुर।
उहाँलाई कुनै के अरे सोधपुछको क्रममा
हजुर।
प्रहरीले गिरफ्तार गर्न जाँदा अथवा नियन्त्रणमा लिँदा बिहानको बेला ल्याए पनि हुन्थ्यो।
हजुर।
तर एउटा कुरा के हुन्छ भन्दा अब कतिपय अवस्थामा सुरक्षाकर्मीहरूले कोही व्यक्तिलाई नियन्त्रणमा लिन जाँदा होइन, सबुतमाथि प्रमाणमाथि ध्यान दिएर मात्रै जान्छ कि त्यो हाम्रो अभ्यास छ।
हजुर। हजुर।
जस्तो रातको बेलामा कतिपय बेला नगइकन बिहान जाने अवस्था आयो भने त्यो बेलामा कतै प्रमाण केही लोप हुन्छ कि, लिखित डकुमेन्ट होला अथवा केही होला, भौतिक सबुत होला, जेसुकै होला, डिजिटल प्रमाण होला, जेसुकै होला, त्यो लोप हुन्छ कि भन्ने चाहिँ नि एउटा मनसाय राखेर त्यो सोच राखेर पनि व्यक्तिलाई रातकै समयमा पनि ल्याउने अभ्यास छ। जबकि हामीलाई कानुनले तपाईँको सूर्यास्तदेखि सूर्योदय नहुँदासम्म गिरफ्तार सकभर गरिन्न, तर आवश्यकता अनुसार हामीले होइन व्यक्तिलाई नियन्त्रणमा लिन्छौँ।
हजुर। हजुर।
जहाँसम्म दुर्गाजीको हकमा त्यस्तो के प्रमाण थियो होला उहाँलाई राति नै ल्याउनु पर्ने होइन। अब यो दुर्गा प्रसाई जस्तो व्यक्तिलाई पक्कै पनि सरकारको निर्देशन बिना त होइन प्रहरीमा जाहेर परे तापनि उहाँ त रिनाउन्ड व्यक्ति हो नि त होइन।
हजुर। हजुर। हो।
केही समयदेखि त उहाँको पनि नाम चाहिँ नि खुबै राजनीतिमा अगाडि छ, राजाको मुद्दालाई बोक्नु भएको छ, हिन्दू धर्मको मुद्दा जुन मुद्दासँग नेपालीहरूको चाहिँ नि भावना गाँसिएको छ, हो कि होइन?
हो।
होइन, हामी 81% भन्दा बढी त हिन्दू छौँ नि त होइन।
हो।
त्यसले गर्दा नेपालीहरूको भावना गाँसिएको मुद्दालाई उहाँले उठाउनु भएको छ। त्यसले गर्दा त्यस्तो व्यक्तिलाई ल्याउनु अगाडि पक्कै पनि सरकारलाई जानकारी नदिकन, सरकारको निर्देशन नलिकन त नेपाल प्रहरीले गर्दैन त्यस्तो होइन। किनभने यो त भोलि हुने केही पनि हुन सक्ने हुन्छ नि त होइन। त्यो कारणले यो समन्वयमा, सरकारसँगको समन्वयमा प्रहरीले गर्छ है। अब यो विशेष परिस्थिति त्यस्तो के थियो होइन, उहाँलाई राति ल्याउनु पर्ने, त्यो त अब सम्बन्धित निकायलाई थाहा होला।
तर अब 8 घन्टाको पेरिफेरीमै कायापलट हुने त्यस्तो गतिविधि त केही देखिएको थिएन।
नै थिएन, त्यस्तो केही पनि थिएन।
अब 10 बजे राति नै 10 बजे पक्राउ पर्नु गर्नुको साटा बरु बिहान पक्राउ गरेको भए भने त्यति धेरै प्रश्न उठ्थेन होला। तर जसरी दुर्गा प्रसाईको केसमा चाहिँ अब झन्डै 15-16 चोटि पक्राउ पर्नुभयो, उहाँ त कतै भाग्ने व्यक्ति पनि होइन
जस्तो रमेश लेखकज्यू र के अरे पूर्व पिएमको उहाँकोमा त के अरे उनै थियो नि, गम्भीर मुद्दा लाएको थियो उहाँकोमा त, हो कि होइन भन्न, गम्भीर हो नि त।
केपी ओली। हो। हो। हो।
उहाँहरूलाई जसरी बिहान ल्यायो त्यसरी ल्याएको भए पनि हुन्थ्यो, केही छैन। तर अब त्यो काम कारवाही होइन, काम गर्ने तरिका हुन्छ। मैले अघि नै तपाईँलाई भने प्रमाणका कुराहरू पनि हुन्छन्। अब के प्रमाण त्यस्तो थियो उहाँलाई राति नै ल्याउनु पर्ने होइन। एउटा अर्को कुरा पनि तपाईँको विकासजी एउटा के हुन्छ भने हामी व्यक्तिको नाम अलिकति प्रचलित भयो भने, धेरै चल्यो भने व्यक्ति होइन, अलि सबैले चिन्ने, उहाँको पक्षमा एकछिनमै जनमत एकैछिनमा व्यक्तिहरू जम्मा हुन सक्ने अवस्था हुने व्यक्तिको हकमा पनि हामीले सुरक्षालाई पनि प्राथमिकतामा दिन्छौँ। हेर्नुहोस्, त्यो पक्कै हो।
हजुर।
रविजीलाई तपाईँको चितवनबाट राति नै लैजानुपर्ने अवस्था थियो र उहाँ त अलरेडी प्रहरीकै हिरासतमा हुनुहुन्थ्यो, छानबिनकै क्रममा हुनुहुन्थ्यो नि होइन।
हो।
जस्तो चितवनबाट उहाँलाई पोखरा लिएर जानुपर्ने अवस्था आयो, उहाँले मेडिकल सपोर्ट खोज्नुभयो होइन।
हजुर हजुर।
अब त्यो प्रहरीले दिएको त भन्छ होइन, प्रेसर पनि थियो भन्ने कुरा आयो त्यो बेलामा। रातिमा नलैदिएको भए पनि हुन्थ्यो भन्ने प्रशस्त आवाजहरू पनि उठे, उहाँले पनि अनुरोध गर्नुभयो भन्ने कुरा आयो। तर प्रहरीले त्यही दिन राति लयो, किनभने चितवनमा त्यही दिनै बयान लिने क्रममा त ठुलो ढुङ्गामुढा पनि भएको थियो नि त। भने भोलिपल्ट बिहानको समय पारेर लिएर जाँदा उहाँका समर्थकहरू त हजारौँको सङ्ख्यामा त्यहाँ, फेरि चुनाव नै जित्नुभएको त्यत्रो दुई पटक, यो पटक त तेस्रो पटक भयो नि त होइन र, दुई पटक त्यस्तो तपाईँको बहुमत।
हो
उहाँको हरेक पटकको निर्वाचनको मतदान हेर्ने हो भने, मतगणना हेर्ने हो भने पहिलो जति थियो त्योभन्दा दोस्रो धेरै, तेस्रो झन् धेरै आयो होइन।
हो।
भनेपछि त्यो अपार उहाँलाई मतदाताले विश्वास गरेको, त्यसले गर्दा भोलि बिहान उहाँलाई लिएर जाँदा अब्सटेकल्सहरू होला, किन अवरोध हुने बित्तिकै त उहाँको सुरक्षाकर्मी त ल भिड्ला, ठिक छ, भिड्ला, भिडसँग भिडेर गर्ला, तर आफूसँग त त्यो भनौँ न हिजो उप प्रधानमन्त्री भएको व्यक्ति, फेरि गृह पोर्टफोलियो सम्हालेको एउटा पार्टीको सभापति हो, त्यो नाताले पनि उहाँलाई पनि राति नै लिएर गयो।
हजुर हजुर।
भनेपछि दुर्गाजीको हकमा पनि सेक्युरिटीको कुरा पनि मलाई लाग्छ सुरक्षाकर्मीले चाहिँ नि एसिसमेन्ट गर्यो होला, त्यो लाग्छ मलाई।
यो चाहिँ अब तपाईँहरूको धारमा चाहिँ यसरी सोच्नुहुन्छ, तर आम नेपाली जनताले त त्यसरी सोच्दैन होइन, नेपाली समाजले बुझ्दा पनि बुझ्दैन, अहिले सिधा भाषामा बुझिरहेको हुन्छ।
बुझ्दैन।
अब रातिमा चाहिँ पक्राउ गर्यो भने सरकारले दमन गर्यो भन्ने नै बुझ्छ विशेष गरी। अब अहिले दुर्गाजीकै केसको कुरा गर्ने हो भने पनि अब बिहान लिएर गएको भए नि हुन्थ्यो भनेर जसरी प्रश्न उठाइरहेका छन्, अरू नेताहरूलाई र दुर्गा प्रसाईजीको केसहरूमा चाहिँ अलिकति फरक चाहिँ देखिएको छ होइन, तपाईँले कसरी निहाल्नु भएको छ?
जस्तो
जस्तो कि अब पूर्व नेताहरूलाई घरमा जाने, कफी खाने, कुरा गर्ने अनि आएर फर्किने त्यस्तो प्रवृत्ति हुन्छ भने कसैले त अहिले बोलेकै भरमा राति कतिखेर उठाएर लिएर जान्छन् भन्ने पनि टुङ्गो नहुने परिस्थिति बन्यो।
अहिले के छ भने हेर्नुहोस्, अवस्था यस्तो गम्भीर छ, भर्खर भर्खर उहाँलाई हिजो ल्यायो होइन, अस्ति मात्रै सहमतिको सम्झौता भयो, सहमतिको कागजको मसी सुक्नै पाएको छैन हेर्नुहोस्, हो कि होइन?
हजुर।
बडा गम्भीर विषय छ कि हेर्नुहोस्, मुलुक धन्न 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 साम्प्रदायिक दङ्गामा फसिसकेका थियो, सबैको नागरिकहरू, पोलिटिकल पार्टीहरू होइन, अहिलेको सरकारले देखाएको गम्भीरताको कारणले गर्दा मुलुक चाहिँ नि भनौँ न देश
हो। हजुर।
अहिले सुरक्षित चाहिँ नि अवतरण गर्यो होइन। केही ठुलो हुन त 3 जना व्यक्ति मर्नु नै ठुलो हो नि होइन, तर त्योभन्दा ठुलो हुन पाएन नि।
हो।
अझ यो राष्ट्रिय 3-4वटा जिल्लामा यो फैलियो होइन, तर पनि त्यसले उग्र रूप लिन पाएन, थप ड्यामेज चाहिँ नि हुन पाएन। हुन त व्यक्तिको सम्पत्ति पनि गयो, करिब मधेस प्रदेशको त सबभन्दा ठुलो डिपार्टमेन्टल सप हो रे त्यो, सुनेको मैले, त्यो पनि गयो, ध्वस्त भयो हेर्नुहोस् त।
हो।
अहिले त कति अराजक छ हेर्नुहोस् त, व्यक्तिको सम्पत्तिको त ग्यारेन्टी नै भएन कि अब त कुन बेला तपाईँको मेरो उहाँको सम्पत्तिमा आगो लाग्छ थाहा नै नहुने भयो अब।
हो।
यो त गम्भीर छ नि। सरकार त अब यो कानुनमा यो आगजनी गर्ने व्यक्तिहरू यसरी नोइङली के डेलिबरेटली, फेरि कुनै सरकार नभएको व्यक्तिको जल्नु हुन्छ? हुन्न नि। त्यो कुन धर्मको हुनुहुन्थ्यो, त्यो पक्कै पनि कुनै न कुनै धर्मको हुनुहुन्थ्यो होला। मैले सुनेको मुस्लिम हुनुहुन्थ्यो भन्थ्यो, मलाई थाहा छैन है, मैले यहीँ सुनेको मिडियाकर्मीबाटै हो मैले सुनेको, थाहा छैन मलाई उहाँ कुन धर्मको हो, तर पनि जल्यो नि त हेर्नुहोस्।
हजुर। हो।
भनेपछि मसी पनि सुक्न नपाएको बेलामा होइन उहाँले फेरि अर्को आन्दोलनको कुरा गर्नुभयो।
हो।
यो आन्दोलन कतिको समय सापेक्ष थियो? एउटा कुरो म तपाईँलाई विकासजी सँगसँगै के भन्छु भने अहिले राजतन्त्रको मुद्दा अलि बाक्लै उठिरहेछ हो। यो 2 वर्षको बिचमा यो मुद्दालाई यति बलियो बनाउने यो मुद्दा
त्यसो भए डे साहब, अब सुरक्षा निकायकै तर्फबाट तपाईँ भएको हिसाबले अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले उपत्यकामा 7 लाख र अन्य जिल्लाहरूमा 1-1.5 लाख उठायो भने त एकै दिन परिवर्तन हुँदो रहेछ, हामी त्यही अनुसारले तयारी बढ्दैछौँ भन्ने कुरा गर्नुभयो।
हजुर
यता दुर्गाजीले पनि शब्द उस्तै उस्तै हो, तर अलिकति बोलीमा खरोपन दुर्गाजीको होला, तर पनि बोली भाषा दुवैको एउटै हो। भनेपछि प्रचण्डजीको हातमा हत्कडी नलाग्ने दुर्गाजीकोमा किन?
तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो। अलिकति के छ भन्दाखेरि तपाईँले भने जस्तो मैले पनि सुनेको हिजो दुर्गाजीको अलिक कडा अभिव्यक्ति थियो होइन, अलिक कडा, प्रचण्डज्यूभन्दा अलिक कडा थियो अभिव्यक्ति उहाँको होइन। अब उहाँले बेला बेलामा दुर्गाजीले मास पनि ल्याउनु भएको छ, उहाँको मासको कारणले गर्दा उहाँको कुनै नियत नराम्रो थिएन, त्यो हामी सबैलाई थाहा छ। तर घटना त घट्यो चैत 15 गते। बेला बेलामा उहाँको आह्वानमा चाहिँ नि ठुलो सङ्ख्यामा व्यक्तिहरू पनि उपस्थित हुन्छन्। त्यसले गर्दा यो बेला पूर्व प्रधानमन्त्रीज्यूको अभिव्यक्तिभन्दा सरकारले उहाँको अभिव्यक्तिलाई अलि बढी चाहिँ नि गम्भीर देख्यो, मलाई त्यो लाग्छ, गम्भीर देख्यो। जहाँसम्म काठमाडौँमा 5 देखि 7 र बाहिर 1 देखि 1.5, अब त्यो सङ्ख्या भनेको त जनताहरू आउने होला नि त सडकमा, उहाँहरू आउनुभयो त 10, 15, 20 जना, 100, 150 होला। त्यो सङ्ख्या सडकमा ओर्लिनको लागि त जनता आउनुपर्ने होला नि, जनता तयार छन्। पहिलो कुरो त सोध्छन् अब जनताले, कमरेड 7 लाख त हामी के अरे तपाईँले ओह्राल्ने कुरा त गर्नुभयो आन्दोलनको लागि, आन्दोलनको एजेन्डा के हो भने सोध्ला नि त कमरेडलाई। अनि कमरेडज्यूले के जवाब दिने? म त कतै आन्दोलनको एजेन्डै देख्दिनँ म त कुनै पनि। कि विकासजीलाई थाहा छ भने भनिदिनुहोस् मलाई, मैले देख्दिनँ है, मैले व्यक्तिगत रूपले अहिले। अब किनभने अब सरकारले त्यस्तो जनतालाई बिजाउने अथवा राष्ट्रहित विपरीत हुने काम त कुनै निर्णयहरू क्याबिनेट मार्फत गरे जस्तो त मलाई लाग्दैन। एकदम हिजोका सरकारहरूले सम्बोधन गर्न नसकेका, नचाहेका, सम्बोधन गर्न नसकेका र नचाहेका विषयहरूलाई अहिलेको चाहिँ क्याबिनेटले सरासर निर्णय गर्दै चाहिँ नि आइरहेछ। धेरै पदहरूमा चाहिँ नि कम्पिटिसन पनि होइन, प्रतिस्पर्धा गरिरहेछ हो, आलोचना पनि यदाकदा भइरहेछ। हिजोका दिनमा आफन्तलाई भर्ती गर्यो भनेर आलोचना गर्नेहरू अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफन्तलाई पनि दुई चार ठाउँमा राख्यो भन्ने पनि आलोचना भएको छ। तर म के भन्छु भने हिजो 100 जना भर्ना गर्नुभयो उहाँले, यो एक्जाम्पल हिजोकाले, आज 3 जना भयो होला, त्यसमा के ठुलो कुरो भयो? उहाँहरूले ल नियुक्ति नै दिनुभयो अरे, ती व्यक्तिहरू त तपाईँको के अरे क्राइटेरिया नमिलिकन त नियुक्ति त चाहिँ पाउँदैनन् होला। भनेपछि यसलाई यो रूपमा हेरौँ न, हिजो पुरै भएको थियो।
होइन, त्यो पाटोलाई त्यसरी हेरौँ, त्यो पाटोलाई त्यो पनि हेर्न मिल्यो।
हजुर हजुर,
फेरि यता अर्को पाटोलाई हेरौँ, 24 मन्त्रीमध्ये 18वटा मन्त्री झारे यो सरकारले, तर सल्लाहकार राखिदियो 55 जना।
यो गलत कुरा हो, एकदम गलत कुरा हो। आखिर तपाईँ अहिले दरबन्दी अहिले भन्नुहोस् न, निजामती कर्मचारीहरूको एज ब्यारियर लगाउनु भएको छ किन? जनशक्ति कम गर्न हो। धेरै दरबन्दीहरू खारेज गर्दै जानु भएको छ किन? दरबन्दी कम गर्न, आर्थिक मितव्ययी, मुलुक आर्थिक दबावमा छ, त्यही त हो नि होइन? अनि फेरि आफूले किन कतिजना रे तपाईँ 55 जनालाई हेर्नुहोस् त, एकातिर मन्त्रीको सङ्ख्या हामी कम गर्छौँ, एकदम राम्रो कुरा हो।
55 जना झन्डै।
55, 62 मन्त्री त हामीले नै देख्यौँ, तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। अहिले एकदमै इतिहासमै नभएको कुरा तपाईँहरूले गर्नुभएको छ। इतिहास भन्नाले पहिला पहिला हुन्थे 6 जना 7 जना पनि हुन्थे, त्यो अहिले प्रजातन्त्र आएपछिको मैले यो कुरा गरिरहेको छु होइन। बीपी कोइरालाको सरकारमा, त्यसपछिको सरकारमा हुन्थे 5 जना 7 जना हुन्थे, त त्यसपछिको मैले गरिरहेको छु। अब यत्राजना व्यक्तिलाई तलब भत्ता त खुवाउनै पर्यो, विशिष्ट श्रेणीको चाहिँ नि सुविधा दिनु पर्यो
यता अब मन्त्रीहरू 5-7 जना घटाउने, तर सल्लाहकारहरू 55 झन्डै 50-55 राखिदिने भनेपछि त त्यो अर्थहीन देखियो।
हो। जस्तो अहिले एउटा बागमती प्रदेश हो कि कहाँ हो, मन्त्रीको सङ्ख्या घटाइदिनु भयो, मन्त्रीको सङ्ख्या कम बनाउनु भयो, ए के अरे मन्त्रालयको सङ्ख्या घटाउनु भएको छ।
हजुर,
5 जना मन्त्रीलाई त बिना विभागीय मन्त्रीको जिम्मा दिनुभएको छ।
दिनुभएको छ।
के अर्थ? के अर्थ? किन देखावा किन गर्ने? राख्नुहोस् न बरु त्यो मन्त्रालय राख्नुहोस् न। मन्त्रालय राखे पनि बिना विभागीयहरूलाई, अहिले मन्त्रालय नभए पनि बिना विभागीयहरूलाई मन्त्रीको तलब भत्ता खुवाउनु नै भएको छ, राखिदिनुहोस् त्यो मन्त्रालय।
हो,
यस्तो नहोस् के। हेर्नुहोस्, तपाईँले भने ठिक हो, एकातिर तपाईँ मितव्ययी हुँदै हुनुहुन्छ भने अर्कोतिर अतिरिक्त चाहिँ नि आर्थिक दायित्व पनि बोकाउँदै हुनुहुन्छ देशलाई, त्यो पनि त ठिक होइन।
जनतालाई एकतिर देखाएर अर्कातिर छारो हाल्ने काम पनि भइरहेछ अहिले पछि।
त्यो गलत काम गर्न हुन्न। नमुना भनेपछि नमुनै हुनुपर्छ। हेर्नुहोस्, अधिकांश एकदमै भन्नुहोस् न, धेरै कुराहरू त एक्जाम्पल लिनुपर्ने छन् नि अहिलेको सरकारले गरेको कामहरूमा। धेरै कुराहरू त उदाहरणको रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्ने खालका छन्, तर यस्तै एक दुईवटा चाहिँ निर्णयले गर्दा एकदमै आलोचना चाहिँ हुन्छ। हेर्नुहोस्, यो कुरामा अलिक सतर्क चाहिँ हुनुपर्छ।
सरकारको अन्तत कतै कसैसँग डर छ भने अहिले पछिल्लो समय दुर्गा प्रसाईसँग डर भएको देखियो अहिलेको परिस्थितिमा। भनेपछि कता कता सरकार दुर्गा प्रसाईसँग डराइरहँदाखेरि प्रहरी प्रशासनलाई अलिकति कमजोर बनाउँदै त होइन भन्ने पनि प्रश्न छ। यी सामान्य सामान्य कुराहरूमा पनि पक्राउका कुराहरू गरिरहँदाखेरि नेपाली जनताबाट प्रहरी प्रशासनको मनोबल गिराउँदै पो हो कि भन्ने पनि आशंका गरिएको छ।
कमजोर बनाउने कुन यस्तो छ, पछिल्लो पटक यो गिरफ्तारीभन्दा अगाडि उहाँलाई जब छोडियो नि, छोडेपछि आजको दिनसम्म भनौँ न, हिजोको दिनसम्म त उहाँलाई त हिरासतमा लिएकै छैन।
अघिल्ला अघिल्ला गिरफ्तारीहरू भनौँ,
उहाँले बोल्दै हिँड्नु भएको छ नि ठाउँ ठाउँमा, होइन? अलिअलि कडा अभिव्यक्ति पनि छ, कहीँ ब्यालेन्स छ, कहीँ चाहिँ नि तपाईँको ठिकै हिसाबले पनि बोल्नु भएको छ, बोली त राख्नु भएको छ नि डेली। अब अहिलेको चाहिँ नि उहाँको गिरफ्तारी भनेको अलिकति यो त सहमतिको बुँदाहरूमा त मसिनै सुक्न पाएको छैन क्या साँच्चै। हेर्नुहोस्, अहिले तपाईँ हामीले पनि एउटा बाहिर बसेर स्वतन्त्र नागरिकको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ हेर्नुहोस्। किनभने भर्खर त्यो पीडितहरूको आँसु पनि सुकिया छैन हेर्नुहोस्, सम्झौता भर्खर आलो छ होइन। अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ नि निषेधाज्ञा छ, कर्फ्यू लिफ्ट भयो होला, निषेधाज्ञा छ कतिपय ठाउँहरूमा। त्यो भनेको के? सुरक्षाकर्मीले इन्टेलिजेन्सकोले दिएको सूचनाको आधारमा प्रशासनले निर्णय गरेको हो नि त। अहिले अवस्था नर्मल भएको छैन है सर, त्यो आधारमा हो नि त, नभए त हट्थ्यो होला नि त। त्यो कुरालाई पनि हामी सबैले बुझ्नुपर्छ। हेर्नुहोस्, अब हो दुर्गा प्रसाईजीले राजाको पक्षमा बोल्दा र हिन्दू राष्ट्रको वकालत गर्दा उहाँलाई समात्यो फेरि पनि भन्ने एउटा चाहिँ नि पक्षको भनाइ आउँछ पक्कै पनि। किन समाउँछ उहाँलाई नै? अहिले यो पटक गरेर 16 चोटि हो, झन्डै 16 हो, 16 पटक किन समाउँछ उहाँलाई
झन्डै 16 चोटि यदि गलत नै गरेका थिए, गल्ती नै बोलेका थिए भने त लामै समय थुन्दा पनि हुने, तर गल्ती केही नदेख्ने, 2 दिन लाने, यसो गएर चौकीतिर घुम्न लगे जस्तो घुम्न लाने, फर्काइहाल्ने, त्यो त अर्थहीन देखियो नि त, होइन र?
भन्ने यस्तो छ। अब हेर्नु न, अब यो उहाँलाई लगेको मलाई लाग्छ साइबर अपराध हो। अब यो साइबर अपराध भनेको विद्युतीय कारोबार ऐनबाट निर्देशित छ।
कारोबार ऐन हो।
अब यो साइबर अपराध के हो, यसको क्षेत्र के हो, अब यसमा चाहिँ नि रिभिजिट हुनैपर्छ के। 63 सालको विद्युतीय कारोबार ऐनले अहिलेको साइबर अपराधलाई कभर गर्छ भने छैन नि। साइबरका क्षेत्रमै काम गर्ने विद्वानहरूले पनि बोलिरहेछ क्या यो आवाज।
हजुर,
किनभने कतिपय व्यक्तिहरूलाई तपाईँले विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराध भनेर ल्याउनुहुन्छ, तर साइबर अपराधको परिभाषा नै अपूर्ण छ। यो यसको क्षेत्र धेरै विस्तार भइसकेको छ। अब त्यो विस्तारित क्षेत्रलाई पनि कभर गर्ने गरेर नयाँ कानुन ल्याउनुहोस् भन्ने कुरा छ कि। जस्तो के अरे सूचना प्राधिकरण, के अरे सूचना न्यायाधिकरण एउटा होइन, सूचना विभाग होइन, सूचना न्यायाधिकरण भनेर एउटा चाहिँ नि ठुलै तपाईँको अधिकार सम्पन्न, त्यसमा न्यायाधीशको अध्यक्षतामा होइन त्यो प्राधिकरण बन्ने, त्यसमा कम्प्युटर विज्ञ, साइबर विज्ञ राखेर होइन नयाँ चाहिँ नि ड्राफ्ट गर्ने कानुन भन्ने कुरा त आएकै पनि 16 वर्ष भयो, किन आउँदैन?
सूचना विभाग। हजुर, हो
हरेक वर्ष तपाईँले यसलाई चाहिँ नि ल्याउनुहुन्छ योजनामा, कार्यान्वयनमा चाहिँ नि किन लिएर जानुहुन्न? मेन कुरो के मलाई तपाईँको हो विकासजी, यो बडा गम्भीर विषय लाग्छ। यो कुरा त यत्रा कानुनको मस्यौदा ड्राफ्ट चाहिँ नि हुँदैछन्, यही किन हुन्न?
हो,
तपाईँले सुन्नुभयो होला कति हाम्रै पुलिस अफसर पनि साइबरमा काम गर्नेको पनि उनीहरूले आफ्नो समस्याहरू बेला बेलामा भन्ने गरेको यहाँलाई पनि त थाहा होला नि त। भने अहिले पनि तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अदालतले पनि, हामीले पनि होला, सायद हामीले पनि होला, अदालतले अन्य अन्य निकायहरूले जसले कि चाहिँ साइबर अपराध यो मुद्दा को अनुसन्धान गर्छ नि होइन, अहिले पनि उहाँहरूले चाहिँ नि विशेषज्ञ हायर गर्नुहुन्छ भन्ने मैले सुनेको छु।
हजुर,
विशेष किनभने छैन नि त कोर्टमा पनि सम्भवतः छैन होला विशेषज्ञता यो क्षेत्रको, किनभने मुद्दाको निर्णय गर्दाखेरि त कोही व्यक्तिलाई अन्याय नहोस् भनेर न्यायालयले पनि चाहन्छ नि। भनेको अहिले पनि हामी परामर्शदाताको रूपमा सल्लाह लिनको लागि हामी नियुक्ति के अरे ऊ गर्छौँ, हायर गर्छौँ तपाईँको पारिश्रमिक दिएर।
हजुर।
भनेको आफ्नै त्यो एउटा बन्यो भने जुन सरकारको सोचमा छ नि त्यो त अझ तपाईँको मुद्दाको विश्वसनीयता र गोपनीयता पनि मेन्टेन हुन्छ, त्योतर्फ पनि ध्यान जान जरुरी छ।
अब अलिकति पृष्ठभूमिमा जस्तो कि तपाईँले पारस शाह सरकारलाई समेत कारवाहीको दायरामा ल्याउनु भएको, पक्रिनु भएको व्यक्ति, त्यो बेलाको परिस्थितिमा पुराना नेताहरूले भनेको मान्ने अथवा उनीहरूकै तालमेलमा चल्ने परिस्थिति थियो अथवा अहिलेको चाहिँ के हो, अलिकति क्लियर हुन सकिएन।
हजुर,
पछिल्लो समय चाहिँ अब कसैले भन्छ बालेनको प्रहरी होइनौँ हामी भन्नुहुन्छ सुरक्षाकर्मीहरूले नै, होइन, त्यो भन्दाखेरि फेरि कारवाहीको दायरामा आउनुपर्छ। त्यहाँमाथि पनि सीके राउतले त सिधा रूपमा उसबाटै भन्नुभयो, सिंहदरबारभित्रैबाट सेना संयन्त्रलाई नै कमजोर बनाउने खेल हुँदैछ यो भनिदिनु
सेना संयन्त्रलाई नै कमजोर बनाउने खेल भनेको यो कसले रे भनेको?
भयो। तराई सीके राउतले भनिदिनु।
सीके राउतले। होइन, सीके राउतजीले के भन्नुहुन्छ त्यतातिर म जान्न हेर्नुहोस्, किनभने उहाँमा मैले गम्भीरता कहिले पनि देख्दिनँ।
हजुर।
उहाँको एउटा मात्रै पक्ष मैले राम्रो मानेको एउटा मात्रै पक्ष, यहाँ मन्त्रीको लागि त ओहो के गरिन्न, उसको पार्टीलाई एउटा मन्त्री दिँदा पनि उहाँले खानु भएन।
हो।
उहाँले के मोइन खान कि के खान भन्ने बर्दियातिरको एकजना यङ केटालाई मन्त्री बनाउनु भयो, आफू हुनु भएन।
हो।
त्यो एउटा इक्जाम्पल चाहिँ नि प्रस्तुत गरिदिनु भयो कि उहाँले नेपालको राजनीतिमा। तर त्यस्तो व्यक्तित्व बनाएको हाम्रो सीके राउतजी हेर्नुहोस् त कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ, नेपाली नागरिक होइन र उहाँ। हिजो मधेस आन्दोलनले आजको अधिकार ल्याउँदासम्म तपाईँ त विदेशमा हुनुहुन्थ्यो। अहिले जुन मधेसका ठुला ठुला नेताहरू हुनुहुन्छ उहाँको प्रयासले ल्याएको यो सप्तरीको आन्दोलन जब सुरु भयो नि, सप्तरीको आन्दोलनबाट धेरै अधिकारहरू मधेसीले चाहिँ नि ल्याए, मधेसी समुदाय। म पनि मधेसी हो, फेरि विकासी भैरवाको हो म, अवधि भाषामा राम्रै बोल्छु, उनीहरू जस्तै बोल्छु म अवधि भाषा।
हजुर। हजुर।
मैथिली त यताको पर्यो, जनकपुरतिरको, यताको त्योभन्दा यताको वीरगन्जमा पनि अलि मिक्स हो, त्यसपछि यता नवलपरासीदेखि उता चाहिँ नि अवधि भाषा हो।
हजुर।
अवधि मधेसीले जस्तो बोल्छ म पनि त्यस्तै बोलिदिन्छु होइन।
ए अँ।
म पनि मधेसी हो, मेरो पनि सरोकारको विषय हो, मेरो परिवारका सदस्यहरू मधेसमै छन्।
हजुर। हजुर।
तर खोइ त्यसपछिका नेताजीहरू त इमान्दार हुन सक्नु भएन। मधेसीको मुद्दालाई सत्ताको साँचोसँग ऊ गर्नुभयो, एक्सचेन्ज गर्नुभयो, बार्टर सिस्टम जस्तो भयो के, बार्टर सिस्टम, तैँले यो लिँदैछ भने मैले के पाउने, हेर्नुहोस् है, त्यो भएर बिग्रेको हो के।
गर्नु। हजुर।
न सिकेजी त यहाँ मधेसीले अहिले जे जति अधिकार पाए, धेरै पाउन त बाँकी नै छ।
हजुर।
त्यो बेला यहाँ तपाईँ त यहाँ हुँदै हुनुहुन्थेन, विदेशमा हुनुहुन्थ्यो। भनेपछि तपाईँले मधेसलाई जोड्ने कुरा गर्नुहोस्। मधेस पनि शाहवंशीय राजाले एकीकरण गर्दाखेरि पनि हामी छुट्टेनौँ, अलग छुट्टेनौँ, होइन, हामी नेपाली हो।
हो।
अहिले पनि गर्वका साथ होइन, हाम्रो विवाह सबै चिज हुन्छ, हाम्रो सामाजिक संस्कार हुन्छ। भने यो कुरा चाहिँ भुल्न हुन्न। हेर्नुहोस्, एउटा त्यस्तो विखण्डनवादी सोच राख्ने मलाई लाग्छ उहाँ बाहेक अरू छ जस्तो लाग्दैन मलाई कोही। त्यसले गर्दा त्यस्तो गर्न हुन्न। हेर्नुहोस्, एउटा हामी नेपाली, पहाडी, कोही पनि हिमाली, हामी एकै हो सबै।
अहिले अलिकति प्रहरी प्रशासन सुरक्षा निकायहरूमा नेपाली जनताले प्रश्न उठाइरहँदाखेरि पुरानो पक्राउ गर्ने तयारी, पहिलाका जसरी पक्राउ गर्ने शैली थियो, अहिले प्रहरी प्रशासन चाहिँ सरकारकै पक्षमा लागेर पो अलिकति निर्मूल बनेको हो कि भन्ने पनि आकलन गरेका छन्। त्यो बेलामा तपाईँ पनि त्यो बेलामा भइरहेको र अहिले अब चिनजानकै कुरा गरिरहँदा पारस सरकारलाई पक्राउ गरेको व्यक्ति तपाईँ पनि, त्यो बेलाको प्रक्रिया र अहिलेको प्रक्रियामा चाहिँ अलिकति भिन्नता देख्नु भएको छ?
यस्तो हुन्छ, हो यस्तो छ। पारस शाहज्यूलाई चितवनको सौरामा हुँदाखेरि होइन, रुबेल चौधरीसँगको त्यहाँ झगडा जस्तो भयो, उहाँले फायर गर्नुभयो होइन, हवाई फायर।
हजुर।
के किनभने उहाँ त अब आधिकारिक हतियार राख्ने आधिकारिक व्यक्ति त उहाँसँग लाइसेन्स थियो कि थिएन थाहा छैन होइन।
हजुर।
उहाँसँग हतियार कसरी आयो, बहालवाला आर्मी अफसरै हुनुहुन्थ्यो उहाँसँगै, कसरी आयो होइन। मुद्दा चाहिँ नि दर्ता भयो। अब मुद्दा दर्ता हुने पृष्ठभूमि तपाईँलाई पनि थाहा होला, माधव नेपाल सरकारको त कुर्सी नै हल्लियो।
हो।
अब पारसलाई नसमाउने हो भने त माधव नेपाल त सत्तामा नरहने हुनुभयो। तपाईँले बुझिहाल्नु भयो होला के कारणले गर्दा त्यो कुर्सी हल्लियो।
हो।
उहाँ उसलाई ल्याउनै पर्ने भयो। मलाई आदेश भयो, उहाँ चाहिँ नि भोलिपल्टै सौराबाट त्यो मुडअप भएर फ्रेस हुन पोखरा आउनु भएको थियो।
हजुर।
उहाँसँग चाहिँ नि शिवसेना नेपालको अध्यक्ष बस्नेतजी, के बस्नेत पोखराको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ थाहा छैन। र अहिले हाम्रो पूर्व आइजी साहब हेमबहादुर सिंहको छोरा प्रभञ्जन सिंह कि के अहिले चाहिँ नि सन्यासीको उसमा होइन एउटा त्यो जीवन बिताइराख्नु।
अँ बढेर हो।
फेरि मेरो ब्याचमेटको सालो हो उहाँ, सुरेन्द्र बहादुर शाह, म एउटै ब्याच हो, उहाँको सालो हो उहाँ।
ए अँ।
उहाँहरू हुनुहुन्थ्यो दुईजना। अनि कुराकानी गरेर उहाँलाई मैले ल्याएको हो, धेरै प्रयास गरेपछि, लामो कहानी छ, मैले ल्याएको, ल्याएर जिम्मा लगाइदिएँ।
हजुर।
त्यो बेलामा मुद्दा दर्ता भइसकेको रहेछ, किनभने मलाई त्यो बेलामा म पक्राउ पर्न जाँदा राजपरिवारको सदस्य हो नि, हिजो त म त राजपरिवारको सदस्य, राजा त धेरै टाढा कुरा, युवराज पनि होइन, उहाँभन्दा मुनिका राजपरिवारको सदस्य सेक्युरिटी गर्न जाँदा म त चौथो रिङमा बस्ने मान्छे हो, चौथो रिङ।
हजुर।
उहाँको छेउमा सैनिक प्रहरी, के अरे एडिसी, सैनिक प्रहरी, सेना अनि नेपाल प्रहरी, त्यस्तो ड्युटी गरेर मान्छे म आज त्यही व्यक्तिलाई म समाउन जाँदैछु।
हजुर। हो।
हेर्नुहोस् है, भनेपछि उहाँलाई समाउन जाँदाखेरि पक्कै पनि पक्राउ पुर्जीको कुरा हुन्छ, उहाँहरूको वकिल हुन्छ।
हो।
अनि मलाई उहीँबाट आएको थियो कि पक्राउ पुर्जीको त्यो नोटिस आएको थियो, त्यो देखाएर हो नि त मैले ल्याउने।
हजुर। हजुर। हो।
भनेपछि दर्ता भइसकेको रहेछ। अरू कुरा त मलाई त थाहा छैन, मेरो काम त खालि मैले जिम्मा लाउने, लिएर गएर जिम्मा लाएँ। अब यो दुर्गाजीको हकमा चाहिँ नि मुद्दा दर्ता त भएको थिएन, तर उहाँले चाहिँ नि उहाँको मैले त्यो उहाँको अभिव्यक्ति सुन्दाखेरि भर्खर चाहिँ नि मत्थर भएको आन्दोलनलाई मलजल गर्ने, किनभने हिन्दू र मुस्लिमको बिचको तनाव थियो यो, होइन, हामीलाई थाहा छ नि होइन, हिन्दू र मुस्लिम बिचको तनाव थियो। अहिले हिन्दूकै पक्षमा फेरि उहाँले एडभोकेसी गरेर एकदमै त्यो अब आन्दोलन चाहिँ नि आँधी बेरी नै भन्नुभएको छ उहाँले, ल्याउने हो यो चाहिँ नि अन्तिम वार हो पनि भन्नुभएको छ। भनेपछि भर्खर सरकारले त्यत्रो प्रयास गरेर पोलिटिकल पार्टी सबै मिलेर थामथाम थुमथुम पारेर एउटा कमिटमेन्ट गरेर आएको छ। अब त्यो माग त पुरा हुन बाँकी नै छ, फेरि कतिपय माग त पुरा भयो होला नि, कतिपय माग त पुरा हुनै बाँकी छ नि।
हो।
यही बिचमा उहाँले अभिव्यक्ति दिइदिनु भयो, त्यसले गर्दा सरकारलाई अप्ठ्यारो पर्ने अवस्था सरकारले देख्यो होला। हेर्नुहोस्, त्यही भएर उहाँलाई यही बेला चाहिँ नि नियन्त्रणमा लिनुपर्ने अवस्था आयो होला।
ठ्याक्कै अलिकति यो सरकारले अथवा गृह मन्त्रालय सुदनजीले जसरी एउटा सम्झौता गर्नुभयो तराई पुगे पछाडि, ती सम्झौता गरेका पात्र पनि चुनावी मैदानमा चुनावको माहौलमा रासपालाई नै सपोर्ट गरेर झन्डा बोकेर हिँडेका पात्रहरूको तस्बिरहरू सार्वजनिक भए।
को भन्नुहोस् त,
जसले सम्झौता पत्र बुझिरहेको छ त्यही पात्र चुनावमा रासपालाई नै सहयोग गरेको पात्रहरू भनेर सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल छन्।
मैले अलि मलाई क्लियर
भन्न खोजेको आम नेपाली जनताले कसरी भने आफ्नै व्यक्तित्वहरू खडा गरियो र सम्झौता गरे जस्तो गरियो भन्ने चर्चा छ।
होइन, को व्यक्ति खडा गरे उहाँहरूले, त्योभन्दा पनि हामीले के हेर्नुपर्छ भने पीडितहरू सन्तुष्ट भए कि भएनन् सरकारको व्यवहारबाट। सरकारले सहमत गरेको बुँदाहरूमा पीडितहरू र पीडितको रिलेटिभ्सहरूले चित्त बुझाएका छन् कि छैनन्, होइन। नेपथ्यमा त अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीमा त लहरै छ नि त। अहिले त्यो सम्झौता हुँदाखेरि पृष्ठभूमि तयार पार्ने, अगाडि बढ्ने त सबै उहाँहरूकै सांसदहरू त छन् त, अहिले त जितेको त उहाँहरू नै हुनुहुन्छ नि, होइन र? अब तपाईँ मधेसमा तपाईँको 32वटा सिटमा त 30वटा त चाहिँ नि प्रतिनिधि सभामा त उहाँ नै हुनुहुन्छ नि, भनेपछि त करिब करिब त्यो बेल्ट त पुरै उहाँहरूकै हो नि।
हो।
अग्रसरता लिनुभयो होला, ठिक छ, सांसदले लिनुभयो होला, अन्य नेताले लिनुभयो होला, तर त्यसमा मेन कुरो के हेर्नुपर्छ भने हामी बुझ्नुपर्ने कुरा यहाँहरूले पनि, मिडियाकर्मीले पनि, जसलाई चोट परेको छ नि उनीहरूको हकमा सम्झौता भयो कि भएन, उहाँहरूको फेभरमा सम्झौता भयो कि भएन र त्यो सम्झौताबाट दिवंगत युवाहरूको परिवार सन्तुष्ट छ कि छैन, त्यो चाहिँ नि हामीले हेर्नुपर्छ। त्यति हो। हेर्नुहोस्,
जुन युवाले शहादत प्राप्त गरे ती सरकारले शहीद घोषणा गर्यो, तर त्यही आन्दोलनमा जति पनि युवाहरूले विद्रोह गरेका थिए केही युवाहरूलाई पक्राउ गरेर जेल हाल्यो, मऱ्यो भने शहीद घोषणा गरिदिने। अब त्यही आन्दोलनमा गएको त्यही हिन्दू समाजकै ती व्यक्तित्वहरूले अराजक मचायो भनेर जेल हाल्ने, यो प्रक्रिया
अहिले के त्यहाँ आन्दोलनका जेलमा छन् र 5-7 जना त्यहाँ केही व्यक्तिलाई यहाँले चाहिँ हेर्नुभयो होला, तपाईँले पनि हेर्नुभयो होला, त्यो काठको र घरेलु हतियारहरू लिएर काठ पनि नोकिलो काठले घोची घोची मान्छेलाई हानिरहेको थियो।
छन् 5-7 जना जेल
त्यो पनि मैले देखेँ कि साँच्चीकै त्यो आन्दोलनकारी नै हो त? किन यस्ता व्यक्तिहरू घुसपैठ गर्छन् कि हेर्नुहोस्, त्यस्तालाई त छोड्न पनि हुन्न नि। भोलि त्यही नै घाँडो हुन्छ। भोलि आन्दोलन त यही आन्दोलन त अन्तिम आन्दोलन त होइन होला, फेरि पनि कुनै विषयमा इस्यु उठ्ला, केही होला, घटना होला, फेरि पनि आन्दोलन होला। विषय यही मात्र नहोला, फरक होला, प्रसङ्ग फरक होला, तर आन्दोलन त हुन्छ। तपाईँ यहीँ हेर्नुहोस् न, माइती घरको आन्दोलन तपाईँ जानुहोस्, 8-10 जना एउटै अनुहारको देख्नुहुन्छ। वीर अस्पताल जानुहोस्, त्यही अनुहारका छन्। यहाँ तपाईँको जिल्ला अदालत जानुहोस्, त्यही अनुहारका छन्। जहाँ जहाँ आन्दोलन हुन्छ, जहाँ जहाँ भिड जम्मा हुन्छ, यो केही अनुहारहरू तपाईँले एभ्री आन्दोलनमा देख्नुहुन्छ। त्यो के को लागि? साँच्चीकै त्यो गम्भीरता देखाउनलाई हो? पीडितप्रति गम्भीर म छु है भनेर देखाउनलाई हो? तपाईँ एउटा एउटा विचारधारा बोकेको मान्छे त एउटा आफूलाई पढ्दा, आफ्नो जुन संस्थामा हुनुहुन्छ उसलाई पढ्दा पो तपाईँ जानुहुन्छ त। सधैँ फेरि नारा पनि लाउनुहुन्छ, फेरि दर्शकको रूपमा गएर हेर्नु ठिक छ, बेग्लै कुरा हो, तर सबैभन्दा बढी एग्रेसिभ क्रान्तिकारी उहाँहरू नै देखिनुहुन्छ, जुन अनुहार प्रत्येक आन्दोलनमा देखिन्छ। यो के हो? यो यसको अर्थ के हो त? त्यो पनि बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दा प्रहरीले प्रत्येक व्यक्तिको नेकीबेदी केलाएको हुन्छ। प्रत्येक व्यक्तिको चाहिँ नि नेकीबेदी भन्नाले सबै कुराहरू के प्रहरीले चाहिँ नि विश्लेषण गरेको हुन्छ, त्यत्तिकै कसैलाई ल्याउँदैन।
अब अहिले अलिकति तराईकै कुरा गरौँ, हामी संवादको अन्तिममा पनि छौँ। जसरी तराईमा यता हिन्दूका केही व्यक्तित्वहरू अथवा हिन्दू सम्राट सेनाहरू लगायतका हिन्दू धर्म मान्ने व्यक्तित्वहरूसँग सम्झौता गरेको सरकारले प्रत्यक्ष रूपमा देखियो हामीले, तर मुसलमानहरूसँग सम्झौता गरेको त्यस्तो क्लियरली आएन।
एउटा कुरा त
त्यहाँ द्वन्द्व हिन्दू समाजले मात्रै गरेको त थिएन होला।
होइन, हिन्दू समाजले मात्र गरेको होइन, अहिले क्षति बढी बेहोर्यो हिन्दू समाजले होइन। अब एउटा कुरा, अब यो कुरा समितिले सम्भवतः आज बुझाउने कुरा छ रिपोर्ट होइन। म यहाँ कोठामा बसेर सबै कुरा भन्न चाहन्न होइन, किनभने म प्रत्यक्षदर्शी पनि होइन। तर एउटा जिम्मेदार सरकारी ओहदामा भएको एकजना व्यक्तिले पनि बोलेको मैले सुनेको छु। त्यहाँ म तथ्याङ्क विभागको कर्मचारी हो, टाठो बाठो नै हुनुहुन्थ्यो उहाँ, एकदमै बुझेको जस्तो तपाईँले पनि हेर्नुभयो होला।
हजुर
उसले बोलेको छ, 2-4 3-4 जना त्यही गाउँकै युवाहरूले पनि बुझेका छन्, यो प्रहरीले हवाई फायर गरेकै हो, प्रहरीले हवाई के अरे हतियार प्रयोग गरेकै हो, तर हवाई फायर गरेको चेतावनी दिनलाई मेन कुरो त ऊ यो बुसबाट, यो झाडीबाट गोली आएको भन्छन् उनीहरूले, त्यहाँबाट आएको गोलीले लागेको, यसमा हामी कन्फर्म छौँ भन्छ त्यो लोकलहरूले। हुन उहाँहरू सम्भवतः हिन्दू होला होइन, किनभने एक पक्षले अर्को पक्षलाई आरोप लगाइहाल्छ, तर निष्पक्षताका साथ काम गर्ने त समिति हो, प्रहरी हो। त्यहाँको प्रहरी जो कप्तानगञ्जमा होला, सुनसरी इनरुवाको प्रहरी होला, त्यहाँको पनि त अनुसन्धान टिमको लागि त हिन्दू पनि आफ्नै हो, मुसलमान पनि आफ्नै हो, तिनीहरूलाई डिफ्रेन्सिएट त गर्न त मिल्दैन।
हो
त्यसले गर्दा निष्पक्ष अनुसन्धानबाट यो कुरा बाहिर आउने विषय हो कि यो होइन।
हजुर।
त्यो कुरामा चाहिँ नि अब सबैले गम्भीरता देखाउनुपर्छ होइन। त्यो नै भयो भने अर्को पटक चाहिँ नि आन्दोलन भइहाल्यो भने पनि एउटा अनुसन्धान गर्ने टिमलाई होइन, हामी जिम्मेदार नागरिकलाई पनि एउटा सबक चाहिँ नि सिक्ने मौका पनि मिल्छ।
निकै व्यस्त बावजुदका समय पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँलाई केही भन्नु मन छ भने प्लिज।
होइन, सोधिहाल्नुभयो तपाईँले विकासजीले, सबै कुनै पनि प्रश्न चाहिँ नि अनआन्सर के अरे ऊ रहेन कि छोड के अरे सोध्न बिर्सनु भएको जस्तो लागेन मलाई, समेटिएको छ।
हस्, संवादका लागि धेरै धन्यवाद।
धन्यवाद।